हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले पराले च्याउको रेसिपी लिएर आएकी छु। हजुरहरूकोतिर पाउँछ भने अवश्य ट्राई गर्नुहोला। यो च्याउ चाहिँ हामीले परालको कुन्यु राखेको ठाउँमा एकदमै धेरै गर्मी भयो र त्यस पछाडि पानी परेर पराल कुहियो भने उम्रिन्छ। यसको तरकारी चाहिँ साह्रै मिठो हुन्छ। हेर्नुस् त साथीहरू, हाम्रो चाहिँ परालको कुन्युको वरिपरि नै च्याउ उम्रेको थियो र मलाई चाहिँ यो च्याउ टिप्न एकदमै रमाइलो लाग्छ। हजुरहरू कसले यो च्याउ खानुभएको छ प्लिज कमेन्ट गर्नुहोला है, र हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। हेर्नुस् त, मैले सबै च्याउ टिपिसकेकी छु। अब चाहिँ यसलाई हामी मिठो तरिकाले पकाउँछौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ हामीले च्याउ केलाउनु पर्ने हुन्छ। भिडियोमा देखाए जसरी नै हजुरहरूले केलाउनु होला। च्याउको तरकारी खानु चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो, त्यसैले हामीले चिनेर खान हुने च्याउ चाहिँ खान सक्छौँ। मैले चाहिँ आफ्नो आवश्यकता अनुसार च्याउ केलाइसकेकी छु। अब चाहिँ हामीले यसलाई सफा पानीले धुनुपर्ने हुन्छ। हामीले 3-4 पानी पखाल्यौँ भने यो च्याउको फोहोर चाहिँ राम्रोसँग जान्छ। मैले राम्रोसँग च्याउ धोइसकेकी छु। अब सुरु गरौँ है त यसलाई पकाउन। ग्यासको फ्लेम अन गरेर कराई बसाउनु होला। कराई तातिसकेपछि हामीले तेल राख्नुपर्छ। तेल तातिसकेपछि हजुरहरूलाई जिरा, मेथी, ज्वानो जे मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ मेथी र जिरा राखेकी छु। अब चाहिँ काटेको प्याज राख्नुपर्छ। मैले थोरै हरियो खोर्सानी पनि राखेँ। यदि हजुरहरू पिरो खानु हुँदैन भने यो नराख्न पनि सक्नुहुन्छ। त्यसपछि मैले थोरै बेसार राखेकी छु। प्याज यतिको फ्राई भइसकेपछि अघि पखालेको च्याउ राख्नुहोला। च्याउ ओइरिने बेलामा चाहिँ हल्का हातले च्याउलाई मजाले निचरेर मात्रै ओइरिनु होला। हामीले निचरेनौँ भने चाहिँ अझै धेरै पानी निस्किन्छ। मरमसला सबैतिर लाग्ने गरी यसलाई राम्रोसँग चलाउनु होला। र हामीले चाहिँ यो च्याउ पकाउँदाखेरि नछोपिकनै पकाउँछौँ। ग्यासलाई मिडियम फ्लेममा राखेर यसलाई पाक्नको लागि छाडिदिनु होला। 5 मिनट पछाडि हेर्नुस् त, च्याउबाट यसरी पानी निस्किन थालिसकेको छ। अब चाहिँ ग्यासलाई हाई फ्लेममा राखेर हामी यसको पानी सुक्नको लागि छाडिदिन्छौँ। यतिको पानी सुकिसकेपछि मात्रै आफ्नो स्वाद अनुसार नुन एड गर्नुहोला। अगाडि नै नुन राख्दा चाहिँ च्याउबाट झन् धेरै पानी निस्कन्छ।
पानी सुक्न लागेपछि हामीले काटेको टमाटर राख्नुपर्ने हुन्छ र त्यसपछि जिरा, लसुन र अदुवाको पेस्ट राख्नुहोला। टमाटर पाकिसकेपछि अब हजुरहरूले मजाले चलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, च्याउमा लगभग पानी सुकिसकेको छ। अब चाहिँ हामीले थोरै गरम मसला एड गर्नुपर्छ र अन्तिममा धनियाँ पनि राख्नुहोला। हेर्नुहोस् त साथीहरू, च्याउको तरकारी अब चाहिँ खानको लागि रेडी भइसकेको छ। हामीले चाहिँ यसलाई खाना, रोटी, भुजा, चिउरा जेसँग पनि खान सक्छौँ। मैले चाहिँ खानासँग खाएकी छु। हजुरहरू पनि यो च्याउ ट्राई गर्नुहोला। आउँदै गरेको हामी नेपालीहरूको महान चाड बडा दशैंको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। मासु खानेले त दशैंमा प्राय मासु नै रुचाउनुहुन्छ, तर मासु नखानेहरूको लागि यसरी नै च्याउ पकाएर खानुहोला, एकदमै मिठो हुन्छ। फेरि पनि यस्तै नयाँ नयाँ रेसिपीको भिडियोहरू लिएर आउने नै छु। हजुरहरूलाई कुनै रेसिपी चाहिरहेको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।